हेलो गाइज, गुड मर्निङ बन्दिया। के छ खबर? सन्चै आरामै हुनुहुन्छ? म चाहिँ उठेर हातमुख धोएर फ्रेस भइसकेँ। अनि हिजो एकादशी, साँझ स्विट पोटेटोहरू खाएर सुतेको थिएँ म। भएर छु। ए बुनुलाई लायो, बी केयरफुल। अनि अब चाहिँ पूजा गरेर ओरेर नुन खाने। नुन खाएको छैन मैले अहिलेसम्म, नुन खानाहरू खाएको छैन। सो फर्स्टमा लागौँ पूजा गर्नतर्फ। Hello hello guys, welcome back. मैले चाहिँ पूजा गरिसकेँ। कस्तो टिका नाकमा खसेछ कि मैलो टिका। अनि ड्याडी चाहिँ काममा जानुभयो। अनि छोरीहरूलाई चाहिँ बुबु खुवाएँ। अनि म हिजोदेखि खाना नखाएको, सो म चाहिँ यसो खाना खाइहाल्छु भनेर ला अब खाना खाइहाल है तिमी, अब गाह्रो हुन्छ तिमीलाई फेरि भन्दै जानुभएको छ ड्याडीले। सो म चाहिँ लाग्छु अब खाना खानतर्फ। ल hello guys, welcome back. यो चाहिँ गर्मीको कपडाहरू हो मेरो। मैले चाहिँ यहाँ गर्मीको कपडाहरू सुटकेसमा राखेर जाडोको कपडाहरू निकाल्नु पर्यो भनेर लागेको थिएँ। सो निकाल्दा निकाल्दै फेरि अर्को कुरा याद आयो कि कपडा सुकाउन जानु छ। सो पहिला सुरु लागौँ कपडा सुकाउन। बाहिर हल्का घाम लागेको छ, यही मौकामा कपडा सुकाइहालौँ है त। ल एउटा कपडा सुकाउन जाउँ। ल ल, आज चाहिँ एकदमै खतरा घाम लागेको छ। आज चाहिँ कपडा जति पनि सुक्छ कि, बहुत सही घाम लागेको छ यार आज। यस, गाडी आयो। छ्या, कपडा सुकाउन पनि कति गाह्रो हो भनेको। फाइनल्ली कपडा सुकाएर सक्यौँ। छोरीलाई बुवाले के दिनुभयो बेबी? बाले के दिनुभयो? सुमो हो? ओब्रिगादा भन्यो बालाई? कसरी भन्यो ओब्रिगादा? कसरी भन्यो अरे? भन न, ओब्रिगादा भन त। ओजा। ल, यहाँ चाहिँ सानी छोरी सुतेकी छिन्। अनि यो चाहिँ मैले बुढो बाको हो कि, बुढो बाको ल्याएर बजाएको थियौँ हामीले, अनि फिर्ता लगाइदिएको। मसँग ठुलो छ यो, तैँले राख भनेर दिनुभयो। So thank you so much बुढो बा, धेरै कुराहरू हेल्प गर्नुहुन्छ, एकदमै खुसी लाग्छ। उहाँ हुनुहुन्छ र एउटा गार्जेन भयो जस्तो फिल हुन्छ कि आफूलाई पनि। सो अब चाहिँ घर अब कपडाहरू थन्काउने है त। ल ल, welcome back. ल बल्ल बल्ल कपडाहरू चाहिँ थन्काएँ, अझ यो थन्काउन छ। छोरीको बेड चाहिँ लगभग लगभग सफा नै गरिदिएँ। सानी छोरी त्यहाँ खेल्दैछिन्, ठुलो छोरी यहाँ खेल्दैछिन्, म चाहिँ यहाँ बढाल्दैछु। लगभग यतातिर लगभग लगभग अब तकन तुकन पार्नु छ, त्यो चाहिँ अब गर्दै गरौँला। सफा गर्दैछु। अब पहिला सुरु झाडु लाएर कम्प्लिट गरौँ अनि है त। फोहोर कस्तो बाखा भइछ। Hello hello guys, welcome back. Finally हाम्रो घर चाहिँ क्लिन भइसक्यो, सफा भइसक्यो। बेडहरू पनि मिलाएँ, स्पिकर बेडमै छ अझै पनि। यहाँ चाहिँ छोरी खेल्दै थिइन्, सो एक दुइटा खेलाउने कुराहरू छ। छोरीको बेड यस्तो छ, सानी छोरी उहाँ मस्त सुतेकी छिन्। अनि किचन पनि छ्वाङ्ग पारेँ, सफा भयो। अब लगभग लगभग ड्याडी आउने बेला पनि हुन लाग्यो, 20-25 मिनट छ अब ड्याडी आउन। आन पेट चिलायो हो बेबी? तिम्रो फेभरेट गीत कुन अरे? तिम्रो लालाजी कुन अरे? ए मेरो इन्डियन लाउरे हो। सुनाउने?
कति छ? कति छ?
अँ, कति छ?
अनि यो।
उसले त्यो गीत गाउन जानेन अनि माइन्ड डाइभर्ट गर्यो। हामी कपडा उठाउन जाऊँ हस्? ल हिँड्दै जाऊँ। सुज निकाल। यस यो सुज लगाऊँ भनेर सोध्छन् बिचरा।
छोडा। वेट, मामुको सुज निकाल्न परेन। यस। ल हिँड, जुस फिनिस गर। ओके। ड्याडी आउने टाइम अझै भएको छैन, सो हामी चाहिँ ड्याडीको वेटिङमा हो, होइन? कपडाहरू सुक्यो होला नि अब त। अर्को लट सुकाउने बेला भइसक्यो। अर्को लट त अब राति ल्याएर सुकाउँछु भाइ, कति कपडा धुन्छु भन्ला नि बाले पनि। ल अब चाहिँ लागौँ कपडा उठाउनतर्फ। फाइनल्ली कपडा उठाएर आइयो। बुनु स्लिप गरेको छ, हल्ला नगर्ने, okay?
Okay.
Okay. Be quiet. चप्पल यहाँ खोली गर छोरो, सुज खोली गर। कपडा चाहिँ यत्तिकै राख्नु पर्यो। अब फोहोर फाल्न जाने हो कि?
ओके।
ओके। म्याडम चाहिँ फोहोर फाल्न हिँड्नु भएको अरे। बेबी, तिमी कहाँ जानु लागेको? ड्याडी लिन? ड्याडी पनि लिएर आउने हो? ओपा। ओके, ल हिँड हिँड हिँड। मेरो हालत हेर न बा, आफ्नै बुढाले नचिन्ला नि जस्तै भयो कि रहेछ। जोक्स अपार्ट, हामी चाहिँ फोहोर फाल्न जान लाग्यो। मेरो मुचा लुखुल लुखुल मामुलाई हेल्प गर्छ हन हन, यता फर्केर हन भन्देऊ न, हन अला भन्देऊ, म फोहोर फाल्न जान लाग्यो भन। गाइज म फोहोर फाल्छु हस् भन, गाइज भन्देऊ न, गाइज। आमा भन्दा खतरा तरिकाले गाइज भन्छ मेरो छोरीले। ल होइन, अब घर हिँड। ओके, ल हिँड, घर जाऊँ, हिँड। ओके, यता जाने। ओके, ड्याडी बिजी छ अरे के? हस्, ओके। बेबी ज्ञानी छ होइन? अपु ज्ञानी छ कि नै? ज्ञानी छ। मेरो प्रिन्सेस बाउलाई हेर्दैछिन्, जुर्लुक्क आइहाल्छ कि भन्ने गरेर पछि हेर्दै हिँड्दै गर्छु बिचरी। फोहोर फालेर यहाँ ओर आइसकेको थियौँ, ड्याडी आउनुभएछ पछाडिबाट, त्यो कसरी त गएकी छ। ए भगवान् नि।
स्लिप गरेर बुनु, स्लिप गरेर तिमी भागेर आएको हौ।
स्लिप गरेर भागेर आएको रे।
बुनु एक्लै एक्लै स्लिप गराएको कोठामा एक्लै छ बुनु।
मुछा। फाइनल्ली ड्याडी घर आउनुभयो होइन त ड्याडी? आपा।
Like, share,